ल
के हो?
आज एउटा नयाँ भ्लग बनाउन गइरहेको छु। आज चाहिँ मेरो दाईको घरमा
बाबाको छोरा
पाहुना भात खान जाँदैछु।
भेटघाट कार्यक्रम
भेटघाट कार्यक्रम छ। त्यही भेटघाट कार्यक्रमलाई नै आजको यो फ्यामिली भ्लग बनाउन गइरहेको छु। कृपया यहाँहरूले अन्तसम्म हेर्नुहुनेछ भन्ने लागेको छ। आजको भ्लग फ्यामिली भ्लग। ल अहिले हामी चाहिँ यहाँ ट्याक्सी कुर्दैछौँ। खास गरी आज दाईको घरमा, दाईको घर चाहिँ तल
सियोङ
सियोङमा छ। त्यहाँ चाहिँ युकेबाट एकजना भाउजू र दुईजना नानी घुम्न आउँदैछ र दाईको घरमा आज खाना सँगै खाने कार्यक्रम भएको हुनाले आजको चाहिँ भ्लग चाहिँ फ्यामिली भ्लग हुनेछ। ल फाइनली हामी चाहिँ ट्याक्सी चढ्यौँ र अहिले अँधेरो छ, तैपनि हामी चाहिँ दाईको घरतर्फ जाँदैछु। दाई सियोङ जाँदैछौँ हामी ट्याक्सीमा र त्यहाँ चाहिँ आज फ्यामिली ग्यादरिङ छ र एकजना भाउजू र दुईजना नानी युकेबाट हङकङ घुम्न आउँदैछ। उहाँहरूलाई पनि सँगै आज फ्यामिली ग्यादरिङ गरेर त्यहाँ सँगै खाना खाने र भेटघाट कार्यक्रम छ। यही भेटघाटले आजको भ्लगमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृपया मेरो भ्लगलाई अन्तसम्म हेर्नुहुनेछ भन्ने लागेको छ। ल हामी चाहिँ
यो बोक न बोकेर के हुने
अहिले भर्खरै ट्याक्सीबाट झऱ्यौँ। दाइ चाहिँ यही अग्लो बिल्डिङमा बस्नुहुन्छ, यो ठुलो बिल्डिङमा। ल हामी चाहिँ अहिले रातिको सिन हो, अलि क्लियर छैन तैपनि यहाँ अलिकति लाइट चकिलो छ। यो बाटो क्रस गरेर जानुपर्छ। यो अग्लो बिल्डिङ, यो बिल्डिङमा बस्नुहुन्छ दाइ। हामी यो बिल्डिङमा जाँदैछौँ। अरू हाम्रो फ्यामिली, हाम्रो परिवारको सदस्यहरू चाहिँ अघि नै आइसक्नु भएको छ। हामी अलिकति ढिला भयौँ। अब भित्र गएपछि म यहाँहरूलाई भित्रको पनि सबै देखाउने प्रयास गर्छु। आजको भ्लग चाहिँ एकदम फ्यामिली भ्लग हुनेछ। अब दाइको घरमा भात खान जानु पर्यो। यी झोला, एउटा झोला बोकेर आउँदैछु, झोला बोक्नै पर्यो, अलिअलि ड्रिङ्कहरू लानै पर्यो।
छोरी छोरी आउँछ क्या।
ल अहिले हामी दाइको घरको मेन गेटमा आउँदैछु। अब यहाँ ढोका खोल्दैन, त्यही मौकामा ठ्याक्कै ढोका खोलेर भित्र छिर्यो। ल भित्र छिर्यौँ।
भुस आयो यो के हो?
ठ्याक्क यसमा 23 तलामा बस्नुहुन्छ दाइ। अब 23 तलाको लागि यहाँ लिफ्ट गर्नु पऱ्यो। यसमा हामी अट्दैन होला, छोड्दो।
हो र
ल हामी चाहिँ अर्को लिफ्टमा जान्छौँ। 23 तला, सबै 23 तलामा दाइ बस्नुहुन्छ।
छ्याप्पा
ल ठ्याक्क 23 तलाको लागि हाम्रो लिफ्ट आएको छ।
आज त ठुलो भएर होला नि भन्दैन।
ल हामी 23 तलामा जानको लागि लिफ्ट चढ्यौँ।
बाजे 21मा रहेछ।
अहिले अलिकति लाइट चम्किलो छ। अघि बाटोमा अलिकति अँध्यारो भयो, यहाँहरूले अलि मिलाएर हेरिदिनु होला।
राम्रोसँग हेर्नु होला भन्नु।
फेरि पनि यहाँलाई भन्न चाहन्छु, आजको हाम्रो एकदमै फ्यामिली ग्यादरिङ हो, फ्यामिली भेटघाट हो, फ्यामिली भ्लग हुनेछ आज। त्यसैले यहाँहरूले अवश्य पनि हेर्नुहुनेछ भन्ने लागेको छ।
त्यहाँ फोन पनि बनाउनु पर्ने।
हामी अहिले ल निस्क्यो।
म त जहिले बिर्सिन्छ क्या,
23 तलाको 15 नम्बर रुममा दाइ बस्नुहुन्छ।
जहिले बिर्सिन्छ आउँछ।
हामी ठ्याक्कै ल आइपुग्यौँ। ल हाम्रो टोली ल दाईको महलमा आइपुग्यौँ।
दरबार।
हेलो।
ल यहाँ युट्युबर पनि आएको छ।
ल
ल ट्याक्क भिडियो सहित है हामी चाहिँ। ल हिँड्नु त। ल भिडियो सहित आयो है। ल
हजुर दाइ।
ल हजुर होइन,
हजुर।
नमस्ते नमस्ते। ल भाउजू
कहाँ राख्नु दाइ?
ल बन्द गरौँ न।
अनि के हो अहिले त्यो ढोकाबाट बनाउँदै ल्याएको थियो।
नानी ठुलो भएछ नि।
भर्खरै बनाउँदै
तेह्र।
बिल्डिङ हो।
कान्छीको के गरेको
होइन, तातो त छैन।
हो?
बोल्नु हजुर, उता बस्नु।
सबैलाई खाइदिएको।
है भन्न त केही नै आउँदैन, त्यही पनि अब।
ल हामी सुरु गरेँ त। ल
ल ओके, ल सुरु गरिदिए ल।
हेलो हजुर, सेउडोमा निम्ति।
छेउबाट त एकैछिन आइपुग्छ होला।
दुईजना बजे हाई भनिदिनु नि त ल, हाई भनिदिनु बजे, यस्तो हाई भनिदिनु त ल।
भयो भयो भयो।
ल अर्को बजे पनि
भित्रै जानु, भित्रै अलिक क्लोजअप भित्रै जानु।
खानु है मजाले दिदी, हालेर लाएर। ल मरेको त पदम यस्तै हुन्छ न। तपाईँले गर्नु त, म भित्र ल्याउनु पर्ने। तपाईँले बोल्छ त राम्रो बोल्नु। दिदी
मा चाहिँ
त्यस्तो मिठो मैले त खान उनीहरूले खायो, पछि खान नसक्यो। अब त्यो गाउँघरतिर त ओरिजिनल उस हुन्छ नि त। अब
हुन्छ होला भाइ।
उसतिर त यहाँतिर पो उसमा त धेरै पाउँछ।
कान्छी
यहाँतिर किन हुँदैन अहिले त्यो भएर यहाँ।
तर कोही तर जतै गरे अब त्यो नपायो भने जम्मै चटनी जस्तो बनाएर पढाइदिन्छ कि होइन। अब उहाँको त अब जम्मै उसरी बनाएको हुन्छ।
एक पिस खाइदिनु फेरि।
खानु खानु, यहाँ स्प्रे पदम तातो ल।
ल बाबु।
बेना खानु न एउटा खाइदिए।
त हुन्छ।
पदम भ्लगमा पदम देखेन अहिले बेसी के
ए कसको भ्लग हो भनेर।
के रे भाउजू?
ए होइन, अरू बेला पदम हुन्छ, आज पदम खाँदैन, कसको भ्लग हो? हजुर को?
बाटोबाटै दाईको घर जाने भन्दा।
को नानी? कति पुगेछ पदम?
11,700 800 हुन लाग्यो।
ल आजको हाम्रो फ्यामिली ग्यादरिङ चाहिँ एकदमै रमाइलोसँग चलिरहेको छ।
बिचरा लाज नलाग्ने।
के लाग्छ युट्युबरहरूलाई लाज लाग्यो नि त। ल म हेर्नु भन्नु है।
छुट्टी भयो।
यिनीहरू उस गरौँ न त है।
नाइट ड्युटी हो।
ल।
तर पाइम पनि अब यहाँको टाइम र उहाँको टाइम पनि सिधै नमिल्ने, धेरै फरक टाइम पर्ने है। 8 घन्टा हो। उनीहरूले यहाँ सबै भेट्ने भनेर भन्यो नि, यहाँ कुबेरमा फेरि हामी सबै यहाँ जम्मा कुबेरमा 3 छुट्टीमा भयो। अनि यहाँ भेट हुने सबै हामी त यहाँ सबै जम्मा भएछ अहिले सबै
खाइदिउँ न।
सबै
मासु नहाल्नु होइन।
हुन्छ दाइ, कति धेरै खानुहुन्छ?
थुप्रो म
खोइ यहाँ हालिदिउँ।
हालिसकेर ठिकै छ नि होइन,
बस भयो।
ल मासु तासु हाल्नु दाइ।
दाइलाई दाल।
आज भाइको घरमा विशेष खाना
बिस्तारै यहाँ राख्नु।
युकेबाट बुहारीहरू छोरीहरू आएको छ।
लिएर
सबै खाना
ल
त्यसको माइलीको साथीहरू पठाइदिन्छ कि। मैले के को छ
आम्बो तपाईँ कति हाल्ने?
पोखरी बनाइदिन्छ त।
अलिक सानो खानु न।
ल सुरु भयो ल। आज दाईको घरमा स्पेसल खाना फ्यामिली ग्यादरिङ हुँदैछ।
अरू के के खानुहुन्छ त?
खाना सुरु हो ल।
दाल सबै न्युरो मासु कस्तो खानुहुन्छ? उति देऊ न।
राम्रोसँग जानुहोस् है। ल बाई बाई, ल बाई बाई, ल बाई बाई, ल ल बाई बाई। ल
जाने।
उहाँहरूको दुःख। यहाँ टाउको ठोकिन्छ है यसमा। यहाँ ठोकिन्छ है, यहाँ ठोकिन्छ। ल यो प्रमेय। ल ल बाई बाई, ल ल ल बाई बाई। ल दिदी पनि जानुहुन्छ? दिदी पनि जान्छ होला। दिदी तपाईँ जानुहुन्छ नि होइन? ल
पाउन त तिमीले लडेर लग्यो।
ल रातको चाहिँ 3 बज्यो। दाईको घरबाट घर जाँदैछु। त्यहाँ ट्याक्सी कुर्दैछु, ट्याक्सी आएको छैन। अहिले ठ्याक्कै रातको 3 बज्यो हजुर।
के गर्ने होला?
ट्याक्सी आएन। ल एउटा ट्याक्सी आउन आउन लागेछ। रातको 3 बज्यो। ट्याक्सीको त्यो हो, त्यो ट्याक्सी फर्किन्छ जस्तो लाग्यो। ल फर्क्यो फर्क्यो, त्यो फर्क्यो। त्यो फर्किन्छ भने चाहिँ के हो?